युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई कमर्सियल ब्याङ्क र विशेष गरेर डेभलपमेन्ट ब्याङ्कबाट तिन तिनवटा स्टकहरू भन्ने छु, जुन स्टकहरू चाहिँ अहिले यो एकदमै धेरै बजार घट्दाखेरि पनि खासै नघटेको र फन्डामेन्टली स्ट्रङ, आगामी दिनमा राम्रो बोनस दिने खालको कम्पनीको कुरा गर्नेछु। जसमा डेभलपमेन्ट ब्याङ्कबाट तपाईले हेर्नुहुन्छ भने सबैभन्दा पहिला यो गरिमा विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 405 रुपियाँ देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 454 रुपियाँ, लोएस्ट प्राइस चाहिँ 370 रुपियाँ देख्न सक्नुहुन्छ। यसको थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस 23.21 रहेको छ, P ratio 15, return on equity 17, book value 167 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। पब्लिकसँग 49% र प्रमोटरसँग 51% छ यो कम्पनीको सेयर संरचना। अब तपाईको फन्डामेन्टली हेर्नुहुन्छ भने थर्ड क्वार्टरमा यसले आफ्नो रिपोर्ट राम्रो निकालेको छ। यो कम्पनीको बोरोइङ्स छैन, हैन। सो इन्ट्रेस्ट इन्कम पनि सामान्य घटेको छ गत वर्षको तुलनामा, नेट इन्ट्रेस्ट बढेको नै छ। अब operating profit, net profit, distributable profit पनि गत वर्षको तुलनामा 78% बढेको नै देख्न सक्नुहुन्छ। EPS, book value, return on equity पनि बढेको नै छ। नन पर्फर्मिङ लोन 4 भन्दा माथि छ। 5 भन्दा माथि गयो भने चाहिँ डिभिडेन्ड दिन पाउँदैन, तथापि यो कम्पनीको 4-5 भन्दा मुनि नै छ र यो थर्ड क्वार्टरमा आउँदाखेरि अझै घटाएको पनि छ र आगामी दिनमा यसले अझै धेरै घटाउँदै लग्यो भने चाहिँ तपाईँ हाम्रो लागि राम्रो हुन्छ। कस्ट अफ फन्ड घटाएको नै छ। अब गरिमा विकास ब्याङ्कले कन्सिस्टेन्टली एकदमै राम्रो डिभिडेन्ड दिँदै आइराखेको कम्पनीको रूपमा तपाईले हेर्न सक्नुहुन्छ। यो कम्पनीले आजसम्म 20% सम्मको बोनस दिएको देख्न सकिन्छ। सामान्यतया 15-18% रेसियोमा यो कम्पनीले चाहिँ डिभिडेन्ड दिइराखेको देख्न सक्नुहुन्छ। यो वर्षको थर्ड क्वार्टरसम्ममा आउँदाखेरि यो कम्पनी पनि एकदमै राम्रो देखिएको छ। यो वर्ष राम्रो बोनस दिन सक्ने सम्भावना छ, तथापि फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। अर्को अब अहिले बजार घट्दाखेरि पनि खासै त्यति धेरै नघटिराखेको स्टकमा तपाईले यो कामना सेवा विकास ब्याङ्कलाई पनि देख्न सक्नुहुन्छ। फन्डामेन्टली पनि राम्रै छ। मार्केट प्राइस 476 छ। 52 हप्ताको हाइएस्ट प्राइस 525, लोएस्ट प्राइस 413, इपिएस 18 छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार, पी रेसियो 25 छ, रिटर्न अन इक्विटी 11%, बुक भ्यालु यो कम्पनीको हेर्नुहुन्छ भने 163 छ। 49 र 51को रेसियोमा कम्पनीको सेयर संरचना रहेको छ। अब फाइनेन्सियल इन्डिकेटरमा हेर्ने हो भने यो कम्पनीको केही इन्डिकेटरहरू वृद्धि भएको छ, प्रायः जसो operating profit, interest income, net interest इन्कमहरू हैन, नेट प्रफिट बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको भन्दा थोरै घटेको देख्न सकिन्छ। अब फोर्थ क्वार्टरको पनि आउन बाँकी छ। इपिएस र बुक भ्यालु सामान्य घटेको छ अलिकति। अब यो कामना सेवा विकास ब्याङ्कको चाहिँ नन पर्फर्मिङ लोन चाहिँ गत वर्षको तुलनामा निकै बढेको छ हैन, तथापि 5 भन्दा मुनि नै तपाईको रहेको छ छन चाहिँ। सो अब यो फोर्थ क्वार्टरको रिपोर्टमा अझै घटाउनु पर्ने हो हैन। सो कस्ट अफ फन्ड घटेको छ। अब कामना सेवा विकास ब्याङ्कले चाहिँ लगानीकर्तालाई बोनस ठिक ठिकै दिँदै आइराखेको छ। एभरेजमा हेर्ने हो भने 10 देखि 12% रेसियोमा चाहिँ कामना सेवा विकास ब्याङ्कले डिभिडेन्ड दिइराखेको छ। यो वर्षको थर्ड क्वार्टरसम्ममा आउँदाखेरि कामना सेवा विकास ब्याङ्कको डिभिडेन्ड क्यापासिटी ठिकै नै रहेको हामीले पाउन सकिन्छ। सो तपाईले विचार गर्न सक्नुहुन्छ। अर्को अब हामीले नेपालमा हेर्ने भनेको यो मुक्तिनाथ विकास ब्याङ्कलाई पनि हेरिन्छ हैन। नेपालको केसमा अब तपाईको डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क नै हो। सो यसको मार्केट प्राइस हेर्नुहुन्छ भने 364 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 432, लोएस्ट प्राइस 329 रहेको छ। इपिएस 15, पी रेसियो 16, रिटर्न अन इक्विटी 14%, book value 155 रहेको छ। पब्लिक र प्रमोटरमा 49 र 51को रेसियोमा रहेको छ सेयरहरू। अब मुक्तिनाथ विकास ब्याङ्कको पनि आफ्नो क्वार्टरली रिपोर्ट अनुसार फाइनेन्सियल इन्डिकेटरहरू वृद्धि नै रहेको छ। केही कुराहरूमा वृद्धि छ भने केही कुरामा घटेको छ। Non performing loan कुरा गर्ने हो भने नन पर्फर्मिङ लोन अलिकति बढाएको छ मुक्तिनाथ विकास ब्याङ्कले पनि। यो नन पर्फर्मिङ लोन सुधार्नु चाहिँ एकदमै आवश्यक छ, किनभने मुक्तिनाथ विकास ब्याङ्क जतिको कम्पनीमा नन पर्फर्मिङ लोन हुनु अलि राम्रो होइन। सो आगामी दिनमा यसले सुधार्नु छ, तथापि 4भन्दा 5भन्दा मुनि नै छ। बुक भ्यालु सामान्य गिरावट, इपिएस बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा सामान्य घटेको देख्न सकिन्छ। नेट प्रफिट बढेको नै देख्न सकिन्छ। डिभिडेन्डको रेसियो हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ विगत 10 वर्षको इतिहास हेर्नुहुन्छ भने है। अब तपाईँले मुक्तिनाथ विकास ब्याङ्क र गरिमा विकास ब्याङ्कलाई विशेष प्राथमिकता दिन सक्नुहुन्छ होइन। त्यसपछि कामनालाई पनि तपाईँले यसो हेर्न चाहिँ सक्नुहुन्छ। कामनाको त्यति धेरै स्थिर डिभिडेन्ड रेसियो छैन होइन, कहिले थोरै कहिले धेरै दिने गरेको कारणले गर्दाखेरि हो। अब कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने नाबिल ब्याङ्क पनि तपाईँको ब्लू चिप स्टक हो। मार्केट घटिराख्दाखेरि पनि खासै नघटिराखेको कम्पनीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ यसलाई। यसको मार्केट प्राइस 400 534 रहेको छ। EPS 28, P ratio 16, return on equity 13, book value 243, 60 र 40को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। फाइनेन्सियल इन्डिकेटर एकदमै राम्रो रहेको छ। नन पर्फर्मिङ लोन यसले घटाएको छ, झन्डै झन्डै 5 पुगेको थियो। यो नन पर्फर्मिङ लोन घट्नु भनेको एकदमै राम्रो छ। कस्ट अफ फन्ड पनि एकदमै राम्रो रहेको, तपाईँले कस्ट अफ फन्ड पनि घटाएको छ। रिटर्न अन इक्विटी बढेको नै छ। बुक भ्यालुमा सामान्य गिरावट, इपिएस बढेको छ। डिस्ट्रिब्युटेबल प्रफिट गत वर्षको तुलनामा 52%ले बढेको छ। Net profit, operating profit, total operating income, net interest income लगायतका कम्पनीलाई तपाईँले बढेको तपाईँले देख्न सक्नुहुन्छ। रिजर्भ पनि राम्रै रहेको छ, एसेट पनि यो कम्पनीको राम्रो रहेको छ। अब डिभिडेन्ड रेसियोको कुरा गर्ने हो भने अब नोबेल ब्याङ्कलाई हामीले कुरा गर्नै पर्दैन, विशेष गरेर एकदमै राम्रो डिभिडेन्ड दिएको छ। विगतको 10 वर्षको इतिहासहरू हेर्ने हो भने 45% सम्म म्याक्सिमम यो कम्पनीले डिभिडेन्ड दिएको छ भने यो वर्ष पनि यसले राम्रै बोनस दिन सक्ने क्यापासिटी चाहिँ राख्दछ। त्यस्तै यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि मार्केट घटिराख्दाखेरि खासै घटेन, बढ्यो बरु होइन। यसको मार्केट प्राइस 646 देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस झन्डै झन्डै 700, लोएस्ट प्राइस 600। यसको इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार 27.64 रहेको छ। त्यस्तै P ratio 22, return on equity 13%, book value 218 छ। 27.48% पब्लिकसँग र 72.52% चाहिँ प्रमोटरसँग यो कम्पनीको सेयर छ। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने यसको रिजर्भ पनि बढेकै छ, डिपोजिट फ्रम कस्टमरमा वृद्धि नै छ। गत वर्षको तुलनामा अलिकति घटेको छ। Distributable profit, net profit, operating profit, EPS पनि सामान्य घटेको छ। बुक भ्यालु बढेको नै छ होइन। यो non performing loan Standard Chartered ब्याङ्कको पनि अलिकति बढेको छ, तर यो दुईभन्दा मुनि नै छ, त्यति धेरै डराइहाल्नु पर्ने अवस्था चाहिँ होइन। कस्ट अफ फन्ड घटेकै छ। अब बोनसको रूपमा तपाईँले हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले एकदमै राम्रो सन्तुलित बोनस दिइराखेको छ। 105सम्म पनि म्याक्सिमम 105%सम्म पनि बोनस दिएको छ। तथापि यो कम्पनीले आजसम्ममा हेर्ने हो भने एकदमै राम्रो बोनस दिएको तपाईँले देख्न सक्नुहुन्छ। विशेष यसले सेयर बोनसतिर भन्दा अलिकति बढी क्यासतिर फोकस गरेको हामीले पाउँछौँ। सो अलिकति क्यास बोनसतिर तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ, अलि लङ टर्मको लागि इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने एससिबी तपाईँको लागि बेटर हुन सक्छ। अर्को एभरेस्ट ब्याङ्क पनि यति धेरै बजार होइन, 3000बाट लगभग 2600 आसपासमा 400 अङ्कले बजार घट्दाखेरि पनि खासै नघटेको कम्पनी यो इबिएल अर्थात् एभरेस्ट ब्याङ्क हो होइन। मार्केट प्राइस हेर्नुहुन्छ भने अहिले 707 छ, 52 हप्ताको हाइएस्ट प्राइस 722 छ, लोएस्ट प्राइस 618। इपिएस यो कम्पनीको हेर्नुहुन्छ भने चाहिँ 32.35 रहेको छ। P ratio 20, return on equity 14%, book value 244 छ। प्रमोटर होल्डिङ र पब्लिक होल्डिङ 40.7 र 59.23को रहेको छ। फाइनेन्सियल इन्डिकेटर एभरेस्ट ब्याङ्कको एकदमै राम्रो छ। यसको अब कस्ट अफ फन्ड घटेको छ, नन पर्फर्मिङ लोन पनि घटेको नै छ होइन। अनि त्यस्तै गरेर इपिएस बुक भ्यालु, इपिएस सामान्य गिरावट, बुक भ्यालु सामान्य वृद्धि, इपिएस पनि सामान्य गिरावट छ, रिटर्न अन इक्विटी पनि सामान्य गिरावट छ। डिस्ट्रिब्युटेबल प्रफिटमा गत वर्षको भन्दा पनि यो वर्ष 10%ले बढेको छ थर्ड क्वार्टरसम्ममा। अपरेटिङ प्रफिट, नेट प्रफिट सामान्य गिरावट छ। अब यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको एकदमै राम्रो छ हैन। विशेष तपाईँ बोनस सेयर र क्यास दुईटै मिलाएर खान चाहनुहुन्छ भने चाहिँ तपाईँले यो एभरेस्ट ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। अब यसरी सरसर्ती हेर्दाखेरि अहिलेको यो वर्षको एकदमै उत्कृष्ट कमर्सियल ब्याङ्कहरूमा चाहिँ यी तिनटाहरू देखिएका छ। अलि महँगो प्राइसहरूमा सस्तो भएकाहरूको पनि म तपाईँहरूलाई लिस्ट पक्कै पनि दिने नै छु हैन। सो कमर्सियल ब्याङ्कबाट नाबिल, एससिबी र इबिएल, अनि डेभलपमेन्ट ब्याङ्कबाट तपाईँले मुक्तिनाथ र गरिमा हेर्न सक्नुहुन्छ। त्यसपछि कामना, साइन पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो यिनीहरू भए। अलिकति यो वर्षको थर्ड क्वार्टरसम्ममा आउँदा अलिकति बेस्ट स्टकको रूपमा यसलाई तपाईँले यी कम्पनीहरूलाई चाहिँ हेर्न सक्नुहुनेछ। र अब फोर्थ क्वार्टरको रिपोर्ट पश्चात बिस्तारै बिस्तारै बोनस सिजनहरू पनि सुरु हुने हुनाले बिस्तारै बिस्तारै तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ।